आखिर हामीले दैनिक रूपमा प्रयोग गर्ने साबुनमा त्यस्तो के रसायनको प्रयोग गरेको हुन्छ त, जसले गर्दा हाम्रो छालामा क्यान्सर जस्तो घातक रोग लाग्ने सम्भावना बढी हुन्छ? नमस्कार, टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो विशेष अङ्कमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यो अङ्कमा हामी कुराकानी गर्न गइरहेका छौँ हामीले निरन्तर प्रयोग गर्ने, दैनिक रूपमा प्रयोग गर्ने साबुन, जुन साबुन हामीले प्रयोग गरिरहेका छौँ त्यो साबुनले हाम्रो शरीरमा कस्तो असर गरिरहेको छ त, र कस्तो साबुन प्रयोग गर्दा हामीलाई फाइदा पुग्छ र हामीले प्रयोग गर्ने साबुनले हामीलाई कस्तो असर गरिरहेको छ, यसको बारेमा आज हामी कुराकानी गर्छौँ। तसर्थ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला, ताकि यो साबुनको बारेमा तपाईँका इष्टमित्रहरूले पनि जानकारी पाउनुहुनेछ। टिभी फुल मस्ती र डिएक्सएन को संयुक्त प्रस्तुति गुड मर्निङ डिएक्सएन। केही समय अघि एउटा अनलाइन पत्रिका अर्थ सरोकार नाम गरेको एउटा अनलाइन पत्रिकामा एउटा लेख छापिएको थियो। सो लेखमा एउटा चिकित्सकको अन्तर्वार्ता छापिएको थियो र उहाँ चिकित्सकले सो अन्तर्वार्ताको क्रममा एउटा निकै महत्त्वपूर्ण कुरा खोल्नु भएको थियो कि हामीले दैनिक रूपमा प्रयोग गर्ने साबुनले हाम्रो शरीरमा कस्तो असर पुर्याउँछ भन्ने कुरालाई उहाँले सामान्य रूपमा प्रष्ट तरिकाले हामीलाई बताउनु भएको थियो। र त्यहाँ भनिएको थियो कि साबुनमा पिएच लेभलको मात्रा उच्च हुन्छ। पिएच लेभल यानि कि पोटेन्सियल अफ हाइड्रोजन, जसले हाम्रो शरीरमा हानि गर्छ। अब पोटेन्सियल अफ हाइड्रोजन भनेको के हो, यसको बारेमा जानकारी दिउँ। पोटेन्सियल अफ हाइड्रोजन भनेको एसिडको मात्रा हो। एसिडको मात्रा बाहिरी हामीले नुहाउने साबुनमा प्रयोग गरिएको हुन्छ। अब एसिड भन्ने बित्तिकै पछिल्लो क्रममा जुन एसिडका घटनाहरू हामीले सुनेका छौँ, एसिड आक्रमण गरेर धेरैको अङ्गभङ्ग भएको समाचारहरू हामीले सुनेका छौँ, त्यस्तै एसिडको प्रयोग साबुनमा गरिएको हुन्छ। यानि कि थोरै मात्रामा प्रयोग गरिएको होला, तर एसिडको प्रयोग गरिएको हुन्छ, जुन एसिडले हाम्रो शरीरमा क्यान्सरका कारक तत्त्वहरू उत्पादन गर्नको लागि मद्दत गर्छ। र हामीलाई थाहा भएकै कुरा हो, हाम्रो शरीरमा एक प्रकारको प्राकृतिक तेल हुन्छ। हामीले यसरी छाम्यौँ, यसरी छाम्यौँ भने प्राकृतिक तेल भएको, चिल्लो चिल्लो भएको हामीलाई महसुस हुन्छ। सो प्राकृतिक तेललाई पनि हामीले प्रयोग गर्ने साबुनले फालिदिन्छ, यानि कि हाम्रो शरीरबाट हटाइदिन्छ, जसले गर्दा सूर्यबाट आएका हानिकारक किरणले, जुन हानिकारक किरणहरू हुन्छ, त्यो किरणले हामीलाई धेरै असर गर्ने पनि एउटा अध्ययनले देखाएको छ। तसर्थ हामीले दैनिक रूपमा प्रयोग गर्दै आइरहेको जुन साबुन छ, त्यो साबुनले हामीलाई हानि गरिरहेको छ, यानि कि रोगतर्फ धकेलिरहेको छ। यो त भयो समस्या। अब यसको समाधान के त? साबुनले यी समस्या त निम्ताउँदो रहेछ, अब यसलाई समाधान हामीले कसरी गर्न सक्छौँ भन्ने तपाईँको खुल्दुली हुन सक्छ। अब त्यसबारेमा हामी कुराकानी गर्दैछौँ। गुड मर्निङ डिएक्सएन। यदि तपाईँ पनि डिएक्सएन ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ। जुन जानकारी मैले तपाईँहरूलाई दिएँ, अब यी समस्याबाट जोगिने अरू कुनै उपाय छैन त? तपाईँको मनमा यो जिज्ञासा उठिरहेको हुन सक्छ। अवश्य पनि छ। अघि जुन समस्या भने ती समस्या साबुनको समस्याबाट जोगिने एउटा उपाय हो डिएक्सनको गानोची साबुन। यो साबुनमा के के प्रयोग गरिएको हुन्छ त, अब म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यो साबुनमा गानोदर्मा, ताडीको तेल र भिटामिन ई को सम्मिश्रण गरेर डिएक्सनको यो गानोची साबुन तयार गरिएको हुन्छ। प्राकृतिक चिजहरूको सम्मिश्रणबाट तयार गरिएको भएको कारणले गर्दा हाम्रो शरीरमा साबुनबाट हुने जुन समस्याहरू थियो त्यो समस्यालाई यो साबुनले हुन दिँदैन। र गानोदर्मा, अब गानोदर्मा के हो, गानोदर्माले के गर्छ र त्यसको बारेमा थप जानकारी तपाईलाई चाहिएको छ भने हामी डिस्क्रिप्सनमा गानोदर्माको बारेमा भिडियोको लिङ्क पनि छोडिदिन्छौँ र तपाईले गानोदर्माको भिडियो हामीले अगाडि नै तयार पारिसकेका कारणले तपाईले त्यो भिडियो हेरेर गानोदर्मा के हो त्यसको बारेमा थाहा पाउन सक्नुहुनेछ। र सामान्यतया हामीले साबुनको प्रयोग गर्दाखेरि के गर्छौँ भन्दाखेरि सर्र पहिला लगाउने अनि पखालिहाल्ने गर्छौँ। तर डिएक्सनको यो गानोजी साबुनको प्रयोग गर्दाखेरि पहिला तपाईले सर्र पानीमा आफ्नो जिउ भिजाइसकेपछि यो लगाएर कम्तीमा पनि 8 देखि 10 मिनट तपाईले शरीरमा त्यसै छोड्नुपर्ने हुन्छ। अब फेरि तपाईलाई अचम्म लाग्न सक्छ, साबुन त्यसै शरीरमा छोड्यो भने त सुक्छ, सुक्यो भने फेरि खटिराहरू आउन सक्छ, जिउ चिलाउने हुन सक्छ भन्ने तपाईलाई लाग्न सक्छ। तर डिएक्सनको यो साबुन तपाईले 8 देखि 10 मिनट छोडेर साबुन सुकिहाले पनि केही हुँदैन। किन भन्दा मैले पनि यो साबुनको प्रयोग गरेको हुँदा आफ्नो अनुभव तपाईलाई यसरी निर्धक्क भएर बताइरहेको छु। र किन 8 देखि 10 मिनट राख्नु पर्यो त यो हाम्रो शरीरमा, त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। यसमा ताडीको तेल हुने गर्दछ र ताडीको तेल मार्फत हाम्रो यो रौँ छ नि, यो रौँको प्वाल मार्फत चाहिँ गानोदर्मा र भिटामिन ई हाम्रो शरीरभित्र प्रवेश गर्छ, जसले गर्दा गानोदर्मा र भिटामिन ई ले गर्दा हाम्रो छालामा हुने विभिन्न समस्याहरूलाई पनि यसले निराकरण गर्छ अथवा समस्यालाई यसले समाधान गर्छ। तसर्थ केही समय हाम्रो शरीरमा यो साबुन लगाएर राख्नै पर्छ, जसले गर्दा यो साबुनमा भएको फाइदा हाम्रो शरीरले लिन सक्छ। त्यही भएको कारणले गर्दा लगाइसकेपछि यो साबुन नपखाल्ने। बाहिरी साबुन लगाएर जसरी चिलाउँथ्यो साबुन सुक्यो भने त्यस्तो चिलाइ योबाट हुँदैन, तपाईलाई त्यो महसुस गर्नुहुने छैन। र लगाएर राखिसकेपछि अब के के फाइदाहरू यसले दिन्छ त, तपाईलाई कस्तो कस्तो समस्यालाई यो साबुनले ठिक गर्छ त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिन चाहन्छु। यो साबुनको प्रयोग गरिसकेपछि छालामा भएको जस्तो समस्याहरू, छालाका समस्याहरू, घाउ, खटिरा, कालो दाग, सेतो दाग, सेतो दुबी, एलर्जी, डन्डीफोर र छाला सेतो फुस्रे हुने गरेर जसरी चिलाउँछ नि, बाहिरी साबुन नुहाउँछौँ, नुहाइसकेपछि जति चिलाएको चिलाइ गर्छ नि, हो त्यस्ता समस्याहरूबाट यसले तपाईलाई मुक्त गर्छ, त्यस्ता समस्यालाई बाट यसले समाधान दिलाउँछ तपाईलाई। त्यस्ता रोगहरू छ भने तपाईलाई रोग त नभनौँ, त्यस्ता समस्याहरू छन् भने त्यस्ता समस्याहरू तपाईलाई हुँदैन यो डिएक्सनको गानोजी साबुन प्रयोग गरिसकेपछि। र अघि मैले भने अब हामीले बाहिरी साबुन नुहायौँ भने हाम्रो शरीरमा भएको प्राकृतिक चिल्लो पदार्थ फाल्छ भनेको थिएँ। यसले प्राकृतिक चिल्लो पदार्थलाई फाल्दैन, किन भन्दा यसमा कुनै पनि प्रकारको रसायनहरू प्रयोग गरेको छैन। तसर्थ यसको प्रयोगले हाम्रो शरीरमा भएको प्राकृतिक तेललाई पनि हाम्रो शरीरमा नै राख्नलाई मद्दत गर्छ। तपाईहरूले कतिको ख्याल गर्नुभएको छ, नुहाइसकेपछि यसरी धर्का तान्यो भने हाम्रो शरीरमा सेतो सेतो चकले लेखे जस्तो धर्का बस्छ नि, किन होला? किन भन्दाखेरि बाहिरी साबुनले नुहाइसकेपछि हाम्रो शरीरमा भएको तेल फालिदिन्छ। त्यो भएपछि हाम्रो छाला के हुन्छ, सुक्खा हुन्छ। सुक्खा भएपछि त्यस्ता धर्कोहरू, त्यस्ता फुस्रो, कोहीको नुहाउने बित्तिकै फुस्रो भएको त्यस्तो देखिने हो। त्यही कारणले गर्दा यो साबुन प्रयोग गर्नुभयो भने त्यस्ता समस्या तपाईलाई हुँदैन। र यो साबुनको प्रयोग गरिसकेपछि कति साथीहरूको डन्डीफोर हैन, चाया पोतो अनुहारमा हुन्छ नि त, त्यस्ता साथीहरूले पनि यो साबुन पहिला मुख धुनको लागि मजाले मुखलाई पानीले पखाल्ने, पखालिसकेपछि यो साबुनले मजाले लगाएर हल्का मसाज गर्दै 5 मिनट जति 5-7 मिनट जति मजाले मसाज गर्ने, हल्का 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 अनुहारमा मसाज गर्नुभयो भने यदि छालाको समस्याबाट तपाईँको अनुहारमा डन्डीफोर चाया आएको हो भने त्यसलाई पनि तपाईँको अनुहारबाट हटाउनलाई यसले मद्दत पुर्याउँछ। त्यति लाभदायक छ यो साबुन। त्यो साबुनको प्रयोग मैले पनि गर्छु, त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा मेरो कुनै पनि अनुहारमा चाया पोतो दागहरू छैन। तपाईँले पनि प्रयोग गर्नुभयो भने अवश्य पनि थाहा पाउनुहुनेछ यो साबुनले के गर्छ, कस्तो गर्छ। त्यति मात्रै होइन, यो साबुन लगाएर तपाईँले अनुहारमा मजाले मसाज गरिसकेपछि तपाईँलाई कस्तो फिल हुन्छ भने यो चाउरिएका जति पनि छालाहरू तन्किएको महसुस हुन्छ है। त्यो छाला चाहिँ तनक्क तन्किएको एउटा हुन्छ नि यौवन, अझै ह्यान्डसम होइन, अझै युवा देखाउनलाई चाहिँ मद्दत गर्छ। जस्तो कोही अलिकति हुनुहुन्छ नि छाला चाउरिएको, त्यस्ता व्यक्तिहरूले पनि प्रयोग गर्नुभयो भने तपाईँलाई चाहिँ अलिकति ह्यान्डसम देखाउनको लागि यो साबुनले मद्दत पुर्याउँछ। र अब यो साबुनको फाइदा त मैले तपाईँलाई भनिहालेँ। बाहिरी साबुन र यो साबुनमा के फरक छ त्यो पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो। बाहिरी साबुनमा विभिन्न प्रकारका रसायनहरूको प्रयोग गरिएको हुन्छ, जस्तो साबुनलाई एकदम बास्नादार बनाउनको लागि होइन, त्यस्तो बनाउनको लागि ती बाहिरी साबुनहरूमा रसायनको प्रयोग गरिएको हुन्छ। तर यो साबुनमा कुनै पनि प्रकारको रसायनको प्रयोग गरिएको छैन, जसले गर्दा यसले हाम्रो शरीरलाई कुनै पनि प्रकारको हानि गर्दैन। त्यही भएर बाहिरी साबुन र यो साबुन धेरै फरक छ। र बाहिरी साबुनले समस्या निम्त्याउँछ भने यो साबुनले समस्या भएका, शरीरमा भएका समस्यालाई पनि फाल्नको लागि सहयोग गर्छ। तसर्थ अब तपाईँ आफै विचार गर्नुहोस्, पैसा तिरेर समस्या रोग किन्ने कि पैसा तिरेर समस्या रोगलाई फाल्ने, त्यो तपाईँहरूले विचार गर्ने कुरा। सस्तोको नाममा आफ्नो शरीरमा रोग थप्ने कि अलिकति महँगो तिरेर राम्रो चिज प्रयोग गरेर शरीरबाट रोग भगाउने, त्यो तपाईँहरूले विचार गर्ने कुरो। त्यही भएर म सधैँ भन्ने गर्छु नि, पैसा तिरेर रोग नकिन्नुहोस्, पैसा तिरेर स्वस्थ किन्नुहोस्। तपाईँ स्वस्थ हुनुभयो भने मात्रै तपाईँले धेरैभन्दा धेरै काम गर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै कमाउन सक्नुहुनेछ। स्वस्थ भइयो भने मात्रै त कमाउने हो नि, होइन? रोगीलाई कसले ल पैसा ला तँलाई ला भनेर दिँदैन नि त। सबैको छिछि दूर दूर हुनु पर्दैन स्वस्थ भइयो भने। त्यसै कारणले मैले आज तपाईँलाई डिएक्सनको साबुनको बारेमा जानकारी दिएँ। आशा छ यो जानकारी तपाईँलाई धेरै मन पर्यो। यदि तपाईँलाई यो जानकारी मन पर्यो भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्यो र तपाईँले यो साबुन प्रयोग गर्नुभएको छैन र साबुन प्रयोग गरेर तपाईँको अनुभव कस्तो रहेको छ, तपाईँले आफ्नो अनुभव पनि हाम्रो भिडियोको तल कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। तपाईँको कमेन्टलाई हामी अर्को कार्यक्रममा समावेश गर्नेछौँ र साबुनले के गर्यो त तपाईँलाई त्यो कमेन्ट पनि गर्न चाहिँ नभुल्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो, मन पर्यो र मन परेकै हो भने चाहिँ भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। र तपाईँको मनमा केही जिज्ञासाहरू छन् डिएक्सनका सामग्री र मैले यो साबुनको बारेमा जानकारी दिइरहँदा तपाईँको मनमा केही जिज्ञासा उठेका छन् भने हामीलाई यसै भिडियोको तल कमेन्टको रूपमा छोड्न चाहिँ नबिर्सिनुहोला। अब आजको भिडियोबाट चाहिँ हामी बिदा माग्नुपर्छ है। तसर्थ अर्को एपिसोडमा हामी डिएक्सन र डिएक्सनका सामग्रीका बारेमा यस्तै अन्य जानकारीहरू पनि लिएर उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि टिभी फुल मस्तीलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला, ताकि हामीले हालेका डिएक्सनका विभिन्न भिडियोहरू तपाईँ सामु आओस्। आजको गुड मर्निङ डिएक्सनबाट चाहिँ बिदा माग्नुपर्छ। Good morning DXN.